यदि तपाईहरु फेसबुक युज गर्नुहुन्छ भने काहीँ न काहीँ तपाईहरुले यस्तो खालको पिक्चरलाई देखेको होला। अर्थात् यो फोटो तपाईहरुलाई लाग्छ कि रियलमा हो भने साथीहरु यो रियल होइन, यो एआई भर्जनको पिक्चर हो। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सद्वारा चाहिँ बनाएको यो पिक्चरहरूलाई धेरैभन्दा धेरै फेसबुकहरूमा आजभोलि सेयर गरेको छ। यस्तो खालको पिक्चरहरू तपाईहरुले आफ्नै मोबाइलमा तपाईहरु पनि बनाउन सकिन्छ र तपाईहरुले योभन्दा पनि राम्रो बेटर तरिकाको चिजहरू तपाईहरुले बनाउन सकिन्छ। आजको यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई एआईबाट यस्ता खालको पिक्चरहरू कसरी बनाउने र तपाईहरुले फेसबुक ग्रुपहरूमा अथवा फेसबुकमा आफ्नो प्रोफाइलमा कसरी सेयर गर्ने र आफ्नो साथी भाइहरूलाई तपाईहरुले देखाउन पनि सक्नुहुन्छ, त्यो कसरी बनाउने त्यो सबै जानकारी म तपाईहरुलाई आजको यो भिडियोमा दिन गइरहेको छु। त्यसैले यस जानकारी लिनका लागि भिडियोको अन्तिमसम्म रहनुहोस्, भिडियोलाई एक लाइक गरिदिनुहोस्। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम युट्युब च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो टेक्निकल छिरिङ युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अब लागौँ भिडियो सुरुवात गर्नतर्फ। अब नर्मली त के गर्नुहोस् भन्दाखेरि तपाईहरुले एडोबी फायरफ्लाई एप्लिकेसनलाई आफ्नो मोबाइलमा ओपन गर्नुहोला। फिलहाल चाहिँ मैले यहाँनिर ल्यापटपमा ओपन गरिसकेको छु, जस अन्तर्गत तपाईहरुले मोबाइलबाट पनि सजिलो तरिकाले बनाउन सकिन्छ। जस्ट तपाईहरुले जिमेल राखेर तपाईहरुले साइन इन गर्ने है त। त्यस पछाडि तपाईहरुले सजिलो सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यस्तै खालको डेस्कटप साइट लागेपछि तपाईहरुले देख्न सक्नुहुनेछ। यहाँनिर what you will dream up to with Firefly भनेको छ। तपाईहरुले यहाँ जेनेरेट केही पनि चिज जेनेरेट गर्नको लागि तपाईहरुले यहाँनिर थोरै टाइप गर्नुपर्छ है त। जस्तै मानौँ न यही चिजै टाइप गरेर आएको छ, जसमा तपाईहरुले यहाँनिर चाहिँ के गर्न सकिन्छ, जेनेरेट भनेर क्लिक गर्यो भने तपाईहरुले यहाँनिर यो चिजहरू जेनेरेट हुन्छ है त। जस्तै मानौँ न यो जुन चिज चाहिँ यहाँनिर प्रोसेस भएको छ, एक्जाम्पलको लागि देखाएको छ, त्यही चिज नै हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि तपाईहरुले यहाँनिर चाहिँ जेनेरेट गर्न लगाउन सकिन्छ। यो थोरै एकछिन टाइम लिन्छ, त्यस पछाडि हुन्छ है त। म तपाईहरुलाई थोरै यो भइसकेपछि तपाईहरुलाई अब साथीहरू नर्मली तपाईहरुले यहाँ देखिरहनु भएको छ यस्तो खालको पिक्चर चाहिँ यहाँ बनिसकेको छ। यहाँनिर चाहिँ के बनेको छ तल्लोतर्फ त्यस्तै खालको चाहिँ इमेज बनिसकेको छ। तपाईँ जे लेख्नुहुन्छ त्यस्तै खालको चाहिँ यहाँ इनपुट दिन्छ। त्यही कारणले गर्दाखेरि अब म तपाईहरुलाई त्यो अस्ति बनाएको चियावाला इमेज म तपाईहरुलाई देखाउँछु है त, कसरी बनाएको रहेछ त्यो म तपाईलाई टाइप गरेर देखाइदिन्छु। अब देख्न सक्नुहुन्छ मैले यहाँनिर चाहिँ बनाइसकेको छु यो पिक्चरलाई। यहाँनिर देख्न सक्नुहुन्छ एकजना व्यक्ति चाहिँ चिया खाइरहेको छ, त्यो पनि दुधको चिया मैले यहाँनिर बनाएको छु। यहाँनिर चारवटा पिक्चर आएको छ, अर्थात् चारवटा पिक्चरलाई तपाईहरुले एकसाथ देख्न सक्नुहुन्छ। जुन पिक्चर जुन मोडको तपाईहरुलाई ठिक लाग्छ त्यही तपाईहरुले सेभ गर्न सक्नुहुनेछ। पछाडिको ब्याकग्राउन्ड हेर्ने हो भने ब्याकग्राउन्ड पनि डिप्टो चिजहरू बनाइदिएको छ भनेदेखि तपाईहरुले यहाँ सबै इमेजहरू देख्न सक्नुहुन्छ। यहाँ कुनै पनि व्यक्तिहरू कुदिरहेको बसिरहेको सबै डिटेल यहाँनिर क्लियरमा आएको छ। अर्थात् यो फोटो यस्तो लाग्छ कि डिएसएलआर क्यामेराबाट खिचेको हो र यो पिक्चर चाहिँ साँच्चीकै रियलमा हो जस्तो खालको चाहिँ चिजहरू निकालेको छ। अर्थात् यो चाहिँ के हो भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्सले यति धेरै राम्रो तरिकाले निकाल्छ। अब तपाईहरुले यो फोटो डाउनलोड गर्न सेभ गर्न पनि कुनै प्रब्लम भएन। तपाईहरुले एकदम सजिलो तरिकाले फोटोहरू सेभ गर्न पनि सकिन्छ। जस्तै सेभ गर्नको लागि यो ठाउँमा आएर तपाईहरुले क्लिक गर्नु, त्यसरी यहाँ डाउनलोड भन्ने अप्सन देखाउँछ, डाउनलोडमा क्लिक गर्ने। त्यसरी तपाईहरु थोरै तलतिर स्क्रोल गरेपछि तपाईहरुले यहाँ कन्टिन्यूको बटन पाउनुहुन्छ, यसमा कन्टिन्यू गरिदिने। एकछिनमा एउटा अप्सन देखाउँछ, त्यो अप्सन पुरा भइसकेपछि तपाईहरुले फोटो चाहिँ डाउनलोड गर्न सकिन्छ अथवा तपाईहरुले जुन बनाउन चाहेको फोटो छ त्यो नर्मली डाउनलोड हुन्छ। यहाँनिर देखिरहनु भएको छ यो फोटो चाहिँ मेरोमा यो ल्यापटपमा चाहिँ यो सेभ भइसकेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एकदम डिटेलली। अब मैले के लेखेर यो फोटो बनाएँ त यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर मैले बताएको छु, तपाईहरुले देख्न सक्नुहुन्छ एकदम डिटेलली यो फोटो बनाएको छ। यहाँनिर अ म्यान हैन, त्यो चाहिँ अब एउटा चिया खाइरहेको व्यक्ति चाहिँ बनाउनुहोस् भनेर मैले बनाएँ, त्यो पनि दुधको चिया, त्यो पनि पछाडि जुन ब्याकग्राउन्ड छ नि त्यहाँनिर चाहिँ नेपाली पिपलहरू सोस, त्यो पनि गाउँघरको इमेज भनेर मैले सबै चिज लेखेको थिएँ। त्यो डिटेल अनुसार सबै डिटेल यहाँनिर आएको छ। यो तरिकाले तपाईहरुले पनि लेख्न सक्नुहुन्छ। यहाँ जेनेरेटमा क्लिक गरेर तपाईहरुले यस्तो खालको पिक्चर बनाउन सकिन्छ। यो मात्र होइन, तपाईहरुले अरू चिजहरू पनि लेख्न सक्नुहुन्छ। एक सेकेन्डमा तपाईहरुले जुन स्क्रिप्ट दिनुहुन्छ, जुन चिज लेख्नुहुन्छ त्यही चिजको चाहिँ यहाँनिर पिक्चर सो हुन्छ। अर्थात् आजको दिनमा यो एआईले एकदमै राम्रो चिज गरेको छ। तपाईहरुले यहाँबाट आर्ट पनि बनाउन सकिन्छ। यो चाहिँ नर्मल पिक्चर हो, तपाईहरुले आर्ट पनि बनाउन सकिन्छ। त्यस्तै गरी रेसियोको कुरा गर्नु पर्दाखेरि रेसियोहरू तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँ पोर्ट्रेट मोडमा निकाल्ने हो कि अथवा 16:9मा निकाल्ने हो, सबै निकाल्न सकिन्छ। तपाईले यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो फोटोहरू भने चाहिँ मैले पहिला नै बनाएको थिएँ एआईद्वारा। यहाँ देख्न सक्नुहुन्छ यो फोटोहरू पनि तपाईहरुले पनि बनाउन सकिन्छ। एकदम सजिलो छ। तपाईले वान क्लिकमै मैले तपाईहरुले सिकाएको तरिकाले बनाउन सकिन्छ। यस साइटको लिङ्क डिस्क्रिप्सन बक्समा छ। तपाईँले जिमेलमा तपाईँहरूले चाहिँ एकचोटि एकाउन्ट साइन इन गरेपछि तपाईँहरूले फ्री युज गर्न सक्नुहुनेछ। सो आजको यस भिडियो नर्मली तपाईँहरूलाई राम्रो लागेको छ होला। भिडियो लाइक, त्यसै गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यस्तै गरी यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि जानकारी होस्। आजको यो भिडियोमा भने यति नै, अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।